पूर्वप्रधानमन्त्रीहरु संसदमा छौन्जेलसम्म कुनै अपेक्षा गर्न सकिँदैन, किनकि यो सारा विकृति अस्थिरताको स्रोतै यी व्यक्तिमा छ। भनेपछि अहिलेको प्रब्लम के देखिन्छ भन्दाखेरि पात्र यसको अर्को एउटा कारण छ। हेर्नुहोस्, कुनै व्यक्ति सधैँभरि गरिरहँदाखेरि धेरै ठुलो हामी भेस्टेड इन्ट्रेस्ट भन्छौँ नि, प्रशासनसँग राजनीतिसँग धेरै ठुलो चाहिँ स्वार्थको जालो बोकेको हुन्छ। त्योभन्दा बाहिर उनीहरू अत्यन्त असुरक्षा महसुस गर्छन् अनि त्यसैले उनीहरू छोड्न चाहँदैनन्। अब युवाहरूले त्यो ब्रेक गर्न सकिरहेको छैन। हेर्नुहोस्, रहर गरेर मात्र हुँदैन। गगनजीलाई म जिस्काइरहन्थेँ, होइन यो त रिस्क टेकिङ हो गगन, लिडरसिपमा आउनुको लागि रिस्क पनि बोक्नुपर्छ, जोखिम बोल्न सक्नु तयार हुनुपर्छ। तिमी जोखिम बोल्न तयार भइरहेको जस्तो लागिरहेको छैन है। वास्तवमा अहिलेको युवाहरू पनि त्यो जोखिम, आखिर त ऊ त सबै राजनीतिको प्रारम्भ त सबै युवाहरूबाट भएको होइन र। 64 सालमा संविधान सभाको चुनाव हुँदाखेरि माओवादीबाट बुढा मान्छे को आएको थियो र? एकजना दाङतिरका चाहिँ आएको थियो क्या हो, पुराना कम्युनिस्ट भन्यो भने सबै चाहिँ तपाईँको 40 मुनिका थिए होइन।
7 सालकै कुरा।
48 सालमा चाहिँ एमाले आउँदाखेरि सबै त्यही हाराहारीका थिए, आज ती सबै बुढा हुन थालिसके हेर्नुहोस्। त्यसैले यो पुस्तान्तरको पार्टीभित्र खुला नेतृत्व प्रतिस्पर्धाको खुलापन भएन, सदस्यता ठुला नेताले कन्ट्रोल गरिरहेको छ अनि त्यही सदस्यबाट युवा आएनन् सब पार्टीको सभापति चुनिएन भनेर कसरी जान्ने? मलाई एकजना तपाईँले भने जस्तै एकजना काङ्ग्रेसकै सांसदले प्रश्न गर्नुभयो, उहाँ चाहिँ फेरि म गगनको भोटर हुँदो रहेछ, किन काङ्ग्रेस यत्रो ठुलो भोट पपुलर भोट लिएर आएर महामन्त्रीमा जितेको गगनले किन संसदीय प्रणाली संसदीय नेतामा हारे भनेर। अब भोट हाल्ने तपाईँहरूमध्ये नै हुनुहुन्छ, यहाँ भोट हाल्ने तपाईँ पनि हो एकजना, किन उ गर्छ बुझ्नु? किन भन्दाखेरि टिकट आफूले बाँडेको छ अनि आफूलाई मनपर्ने मान्छेहरूलाई खर्च वर्चको पनि व्यवस्था गरिदिएको छ, तिनले शेरबहादुरजीलाई भोट नहालेर गगनलाई हाल्छन् त थोरै। तर हाम्रो पार्टी संरचना नै गलत छ, युवा मैत्री छैन। युवा मात्रै मात्रै भन्ने सबै युवा नै थिए। के गर्यो भने अहिले आफू जो नेता छ उसैको वर्चस्व स्थापित गर्ने संरचनालाई निरन्तरता दिने काम भएको छ, नयाँ आउनेहरूलाई रोक्ने काम मात्रै सङ्गठनको उसमा भएको छ। यो महामन्त्री र सभापतिको अन्तर्द्वन्द्वमा मलाई केही भन्नु छैन, यो पार्टीभित्र चल्छ होइन, त्यहाँभित्र थुप्रै कुराहरू होलान्। तर राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँबाट अवसर आफ्नो गुमाउँदै जान थाल्यो भनेदेखि यो पछिल्लो पटक गृहमन्त्रीमा जबरजस्त आफू गृहमन्त्री नभइकन नहुने र आफूमाथि आएका आशंकाहरू, आक्षेपहरू र आरोपहरूको निष्पक्ष रूपमा छानबिन नहोस् हुनबाट रोक्ने जुन खालको देखा पर्यो, त्यसले गर्दाखेरि एउटा त क्रेडिबिलिटी घटेको छ लिडरसिपको। तर अर्को समस्या के देखिन्छ भने तपाईँ हामी जस्तो अलिकति इन्टेलेक्चुअल लेभलले यो हेर्छौँ, तर आम मतदाताले हेर्छन् कि हेर्दैन? हेर्नुहोस्, आम मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई उत्तरदायित्वको कठघराबाट हेर्न सक्छ? मलाई लाग्छ हेरिरहेको छैनन्। किन उनीहरूसँग जुन मसला छ यो त चाहिँ उसकै पक्षमा भएको मसला नै त्यहाँ बढ्ता। सोसियल मिडिया हेर्छु म, त्यो मिडिया हेर्ने बित्तिकै, सोसियल मिडिया हेर्ने बित्तिकै के थाहा देखिन्छ भने उसको तलमा भोटरमा अनपपुलारिटी घट्यो भनेर भन्न सकिँदैन, उसको क्रिटिसिजम बढेको छ। र यसको लागि अर्को एउटा भनेर म तपाईँको अन्तिम उसमा उ गर्दैछु। अहिले नेपाली भोट अहिले मैले अहिलेको भनाइसँग जोडिन्छ, हिजोको सोसियलाइजेसनले अहिलेको भोटिङ नै यो नयाँ जेनेरेसनको भोटिङलाई डिसाइड गर्दैन, डिटरमाइन गर्दैन। के काङ्ग्रेसले हिजो विपक्षी दलको भूमिका निर्वाह गर्न सकेको थियो? मलाई लाग्दैन। मैले त कहीँ पनि विपक्षी देखिनँ, हेर्नुहोस् न हिजो एमाले सकेको थियो। यो विपक्षी सत्तापक्षी र विपक्षीको अवधारणा हाम्रो अहिलेको राजनीतिक अभ्यासमा गौण भएर गयो। किन गौण भयो भन्दाखेरि घरिघरि विपक्षी घरिघरि सत्तापक्षी हुन्छ, एउटै पार्टी एउटै व्यक्ति, एउटा समयको चरण हुन्छ। अनि म यही प्रश्न आएको थियो, मलाई केही पत्रकार साथीहरू सोध्नु भएको थियो यो छाया मन्त्री परिषदको कुरा। यो पनि त्यस्तै हो, छाया मन्त्री परिषद भनेको अल्टरनेट हो, अब विपक्षी हो। जब विपक्षीको अहिले अवधारणा 64 सालदेखि अहिलेसम्म विपक्षीको अवधारणा नेपालमा समाप्त भएको छ। त्यसैले विपक्षीको भूमिका अब माओवादी या चाहिँ राजसपाले खेल्न सक्छ छैन, यो प्रश्नको उत्तर नै छैन, उत्तरको यसको चाहिँ एउटा त्यो। दोस्रो तपाईँले लिएर आएको कुरा कहाँनिर आउँछ, यसले स्थिरता दिन्छ कि दिँदैन भने पहिला स्थिरताको अवधारणा के हो? कुनै पार्टीको लामो समयसम्म सरकारमा निरन्तरता नै स्थिरता हो कि सिस्टमको निरन्तरता हो? म चाहिँ राजनीतिक अस्थिरता छ भनेर भन्दिनँ नेपालमा। यो संविधान आएदेखि सबै सरकारहरू जति पनि सरकार बदलियो यही संविधान अनुसार आएको गएको छ, संविधानकै अनुसार। संविधानभन्दा बाहिर म बस्छु भनेको छैन। अघिल्लो पटक पनि भनौँ न, अब संसद र उसको संविधानलाई तोडेर जाँदा नि अदालतले चाहिँ नि तिम्रो काम सिद्धियो, तिमी त्यो भटेपछि भनेपछि केपी ओलीले छोडेकै हो त। त्यसैले हामीसँग तपाईँको के आयो भने यो शासकीय अस्थिरता छ। अहिले एमाले र काङ्ग्रेस मिलेर सरकार अब भोलि बनाउलान्, कस्तो खालको हुन्छ। अब कुरा चाहिँ के आउँछ भने व्यक्ति परिवर्तन मात्रै हो, हेर्नुहोस् होइन।
सर, मैले संविधानवादलाई न्याय गर्ला मात्र भन्नु खोजेको,
अब यो फेरि अर्को जटिल तपाईँले कुरा उठाउनु भयो होइन। अब प्रारम्भमा भएको हुनाले यदि होइन संविधानवादमा यसमा हामीसँग विकल्प के थियो भन्दाखेरि काङ्ग्रेस पनि हुन सकेन।
मूल इस्यु नै त्यही हो।
ठिक छ त, तपाईँको अहिले भनौँ दुईवटा नर्मल प्र्याक्टिसमा दुईवटा पार्टीमध्ये एउटाले विपक्षीको नेतृत्व गर्न पर्थ्यो, अर्कोले सरकारको।
त्यो मैले
अब झट्ट हेर्दाखेरि काङ्ग्रेस ठुलो पार्टी भएको हुनाले सत्तापक्षको नेतृत्व गर्न पर्ने, दोस्रो ठुलो पार्टी एमाले विपक्षीको नेतृत्व गर्न पर्ने। तर यही गणितमा चल्छ भन्ने कुरा होइन, एमाले पनि सरकारको नेतृत्व गर्न सक्थ्यो होइन। अर्को पार्टी अब दुइटैसँगै बसिसकेपछि अब सेन्सर भन्छौँ नि, सरकारको निरीक्षण कमजोर हुन्छ भन्ने हुन्छ, समस्या आउन सक्दछ। संविधानवादलाई त हेर्नुहोस् यो मात्रै होइन, धेरै अगाडिदेखि यसको चाहिँ ठाउँ बनिरहेको छैन। अब खालि के आशा गर्न सकिन्छ भने कम्तीमा पनि यो बाचा अनुसार बाँकी अवधि सरकार चलाउने र टिकाउने काम मात्रै गऱ्यो भने पनि ठुलो उपलब्धि हुन्छ भन्ने ठान्छु म। कतै डेढ वर्ष एक वर्ष पहिला यही चल्ने नचल्ने चल्ने कति हो थाहा छैन। जस्तो अहिले भनौँ अहिलेको प्रधानमन्त्रीले, अब आजसम्म प्रधानमन्त्री नै छन्, सबभन्दा गल्ती उहाँले के गर्न भएको छ भन्दाखेरि संविधानको मात्रै होइन, अब कानुनको मान्छेहरूले यो सही भन्न सक्नुहुन्छ संविधान पल्टाएर, म राजनीति शास्त्रको विचार यो गलत भन्छु, रिजल्ट थाहा छ। सबभन्दा आफूलाई समर्थन गर्ने आफ्नोभन्दा पनि ठुलो पार्टीले समर्थन फिर्ता लिइसकेपछि त त्यो विश्वास मत लिन जानु त कुनै अर्थै छैन नि। त्यो कागजी उसको बाहेक संसदीय प्रणाली र संविधानवादको चाहिँ ध्वंस गर्ने काम त्यहीँबाट सुरु भइसक्यो नि त। त्यसैले यो चाहिँ यसले संविधानवाद बन्छ भन्ने भन्दा नि अलिकति राजनीतिक चरित्र निर्माण गर्छन् कि त। बाँकी समय 3 वर्ष उहाँहरूले बाचा गरे अनुसारको हामीलाई सुनाइएको बाचा है, भित्र के बाचा छ थाहा छैन, त्यो बाचा अनुसार 3 वर्ष सरकार चलेछ भनेदेखि कम्तीमा पनि बाँकी 3 वर्ष त भनौँ न अब सरकारको सचिवहरू काम गर्ने पनि यो सरकार चल्छ भनेर विश्वास गर्ने भयो। जस्तो अहिले भनौँ यो गएको काङ्ग्रेस र एमाले सहमति गरेका दिनदेखि अहिले भएका मन्त्री प्रधानमन्त्रीका प्रति त्यो सिंहदरबारका कुनै कर्मचारीको विश्वास होला र? अनि यो अनैतिक काम हो नि त यो बिचको त।
संविधानले त्यो सुविधा दिएको छ नि सर।
संविधान त्यो यही संविधानको गलत प्रयोग हो, सुविधा होइन त्यो,
राजनीतिले दिएको छैन, संविधानले मात्रै हो।
संविधानको गलत अभ्यास भएको हो यो होइन। राजनीतिक भाषामा संसदीय प्रणालीमा किन अस्ति छोडिदियो त उसले तुरुन्तै एक मिनट पनि बसेन चाहिँ ऋषि सुनक, एकछिन बस्यो भए त, एक दिन बस्यो भए त हुन्थ्यो नि त, बसेन। त्यसैले अहिले हामीले चाहिँ संसदीय संविधानवादमा बुझ्दिनँ, हाम्रो प्रणालीले खोजेको संसदीय चरित्र निर्माण गर्ने कुरामा कति योगदान पुग्छ त्यो चाहिँ भन्न सकिँदैन।
त्यो त व्यक्तिको नैतिकता हो नि।
हेर्नुहोस् अलिकति अहिलेको सरकार निकट चाहिँ मिडियालाई हेर्यो भनेदेखि कति नै त्यो
76, सरकार
76-2।
3मा भन्छ,
चाहिँ 3
2 र 3 को उपदफाको 2 र 3 को कुरा छ होइन।
76-3 भन्छ।
यो 2 अनुसार त बन्नै सक्दैन भन्ने कुरा छ। मेरो बुझाइमा सिम्पल कुरा के हो भन्दाखेरि हङ पार्लियामेन्ट छ, अहिले यो सरकार गइसकेपछि पहिलो चान्स फेरि कोलिसन गभर्मेन्टकै हो, त्यो दुईकै हो। त्यो दुई को प्रयास सफल भएन भने 3मा जाने हो होइन। अब 3 पछि 2मा फर्कन हुँदैन भनेर हाम्रो संविधानले रोक्दैन, गएको चाहिँ अब तपाईँको सर्वोच्चकोले स्थापनाहरूको नजिरले पनि रोक्छ जस्तो लाग्दैन। त्यसैले तपाईँको अर्को सरकार बन्नलाई काङ्ग्रेस र एमाले भित्रै खेल खेले बेग्लै कुरा हो होइन। उहाँहरूले भनिएको चाहिँ समझदारीमा इमान्दार रहेको खण्डमा त भोलि बिहान अर्को प्रधानमन्त्री नियुक्त हुनसक्छ।
सर, नेपालले त अब 2/3 सङ्ख्यामा हुँदाखेरि पनि स्थायी सरकार पाउन नसकेको त जगजाहेरै छ। अब यो सरकार के छ, टिक्न सक्छ कि सक्दैन? र फेरि के छ भने एक आपसमा के छ भने उसले उसलाई धोका दियो, उसले उसलाई धोका दियो भन्ने चाहिँ यो एउटा छ नि।
अब तपाईँको प्रश्नको अघिल्लो भाग चाहिँ नि मलाई भन्दा पोलिटिकल लिडरलाई सोद्धाखेरि हुन्छ होइन, पछिल्लो भागको चाहिँ नि म तपाईँलाई भन्न सक्छु। त्यो के हो भन्दाखेरि विश्वास कसो गर्ने, के अब भोलि प्रधानमन्त्री हुने भनेको केपी ओलीसँग त्यो विश्वासको कुनै चाहिँ नि इतिहास छ? हिजो प्रचण्डसँग दुईतिर दुईजना मान्छे चाहिँ के अरे ऊ जनार्दन चाहिँ शर्मा र विष्णु पौडेललाई दुईतिर साथी राखेर सही गरेको कागज त अहिले पनि छँदैछ, आलु पालो प्रधानमन्त्री भनेको होइन। त्यो भएन।
अहिले त सही नै गरे छैन।
अहिले सही गरेको छ कि के गरेको छ देख्न पाएको छैन होइन। तर बाहिर आएको तपाईँहरूले लिएर आएको आधारमा, सञ्चार माध्यमले लिएर आएको आधारमा के भन्दाखेरि 1.5 वर्ष केपी ओलीको नेतृत्वमा सरकार चल्ने, 1.5 वर्षपछि काङ्ग्रेसको नेतृत्वमा अबको अब काङ्ग्रेस सभापति नै हुने त होला नि, थाहा छैन मलाई, त्यतिखेर सभापति रहन्छन् कि रहँदैनन्, संसदीय दलको नेताको हैसियतले शेरबहादुर देउवा नै हुनुपर्ने हुने होला। अब 1.5 वर्ष पुग्दाखेरि खेल्ने ठाउँ त छ यहाँ, 1.5 वर्ष पुग्न लागिसकेपछि त फेरि माओवादी र एमालेको चाहिँ एलायन्स हुँदैन भनेर भन्न पनि सकिँदैन होइन, अथवा बिचैमा फेरि काङ्ग्रेसभित्र प्रचण्डले खेलेर होइन किन हामी समर्थन गरिहाल्छौँ, किन 1.5 वर्ष पर्खने, 6 महिनै फालिदिने सरकारलाई भनेर यो आउँदैन भनेर विश्वास गर्ने आधार अहिलेको जुन किङ मेकर भन्ने जुन नेताहरू छन् नि उनीहरूको चरित्रबाट भन्न सक्दैन। प्रदीप गिरीजी बितेर जानुभयो, मेरो साथी हो नरहरि आचार्य, उहाँलाई भन्यो नरहरिजी तपाईँ सधैँभरि काङ्ग्रेसबाट 70% भोट पाउनुहुन्छ, एक दिन तपाईँले भोट पाउनु त्यो चुनावको दिन। त्यस्तै हो हेर्नुहोस्, अब उहाँ चुनाव लड्दाखेरि 100 भोट पुर्याउन कठिन हुने, अहिले पछि चाहिँ खोइ नरहरि आचार्य के छ विचार भनेर पार्टीले खोज्ने। त्यहाँदेखि यस्तो खालको विरोधाभास पनि पार्टीमा अन्त्य हुनुपर्दछ। बीपी कोइरालासँग क्षमता थियो, बौद्धिकता पनि थियो, लिडरसिपको क्षमता पनि थियो, त्यो म्याच गर्छ, सधैँभरि त्यस्तो पाइँदैन। त्यो नपाइए पनि कम्तीमा पनि एउटा लेभलको इन्लाइटमेन्ट, सर्टिफिकेटसँग होइन है, एउटा लेभल तत्काल बोल्न सक्ने। अहिले भनौँ न अब एकछिन रमाइलो लाग्छ तर म सहमत छैन, केपी ओली कम्युनिकेट त छ नि त, राइट अथवा रङ, उनको कुरा यति चाँडै जान्छ सेकेन्डभरमा सबै ठाउँ पुग्दछ। अब खोइ त काङ्ग्रेसमा त्यो पनि छैन। राइट कुरा त कहिलेकाहीँ सबै सही हुन्छ भन्ने जरुरी छैन नि, राइट अथवा रङ के हुन्छ भन्ने कुरा हो। त्यसै अहिलेको यी सबै कुरालाई हेर्दाखेरि यो दोष चाहिँ कहाँ जान्छ भन्दाखेरि राजनीति गर्ने मानिसहरू हो, झट्ट दोषी चाहिँ हामीले शिक्षकलाई बनाइरहेका छौँ। त्यो शिक्षकको लागि अलिकति विचार गर्नुपर्छ, चाहिन्छ कि चाहिँदैन। भातृ संस्था नेपाली काङ्ग्रेसलाई शिक्षक सङ्घ भातृ संस्था चाहिन्छ कि चाहिँदैन विचार गर्नु पऱ्यो एकपल्ट। चाहिन्छ भने म चाहिँ चाहिँदैन भनेपछिको मान्छे हो। त्यतिखेरै सुशील कोइरालासँग मैले असहमति राखेको थिएँ, होइन सुशील दाइ यो के गर्न लाग्यो, किन बनाउनुहुन्छ, शिक्षक सङ्घभित्रै शिक्षक सङ्गठनभित्रै अब काङ्ग्रेसका समर्थक डेमोक्रेट टिचरहरूले कम्पिटिसन गर्न दिनुहोस् न, हामी प्राध्यापक सङ्घ गरिरहेको छौँ त। त्यतिखेर यो प्रजातान्त्रिक प्राध्यापक सङ्घ भन्ने बनेकै थिएन। 47 सालबाट कम्युनिस्टहरूले प्रगतिशील प्राध्यापक सङ्घ बनाए, धेरै पछि तपाईँको अनि काङ्ग्रेसकोसँग जोडिएकाले प्रगतिशील प्राध्यापक सङ्घ के प्रजातान्त्रिक प्राध्यापक सङ्घ बनाए। यो आवश्यक छैन भन्ने मान्यता म अहिलेसम्म त्यो प्रजातान्त्रिक प्राध्यापक सङ्घको सदस्य भइनँ, हेर्नु कहिले पनि भइनँ। आए साथीहरू म होइन, मेरो मान्यताभन्दा फरक हो। त्यसमा केही सोचाइहरू बनाउन सक्नुपर्दछ। बथान ठुलो बथान बटुल्ने काम मात्रै होइन पार्टी, बथान बटुलेर कहीँ पनि पुग्दैन। बथान त आज घट्दैछ, नेपाली काङ्ग्रेसको बथान पनि घट्दैछ। अस्ति भर्खर 10 लाख भोट घट्यो, कहाँ गयो त्यो भोट, कसैले प्रश्न गर्दैन। एमालेको पनि भोट घट्यो, 7 लाख भोट घट्यो के अरे एमालेको, त्यहाँ पनि प्रश्न हुँदैन। उनी नेता भोट घट्यो, जसको नेतृत्वमा चुनाव उही नेता आइरहेछ भनेपछि कहीँ सुधार कहाँबाट गर्ने? प्रचण्ड गोर्खाकै केही मानिसहरू रुसी क्रान्तिबाट प्रभावित देखिन्छन्। अब नेपाली काङ्ग्रेसको गठन, राष्ट्रिय कङ्ग्रेसको गठन हुँदाखेरि बीपी कोइराला आइपुग्नुभयो। बीपी कोइराला आफै एउटा ठुलो आन्दोलनको उत्पादन हो, त्यो एउटा चेतना थियो। भनेपछि अब राजनीतिमा नगरे भए के हुन्थ्यो? बीपी कोइराला कि त लयर हुन्थ्यो होला, एमए पुरा गरेको भए। किसुनजी लेख्नु भएको छ, भन्नु भएको छ कि उहाँले के भन्नुभएको छ भने राजनीतिमा नआए म अर्थशास्त्रको प्राध्यापक बन्थेँ होला। उहाँको धोकै थियो त्यो, हेर्नुहोस्। त्यसले सबैलाई अगाडि भेट्ने प्रोफेसर प्रोफेसर भन्नुहुन्थ्यो। उहाँसँग कुरा गर्दाखेरि जतिखेर प्रोफेसर भनेर भन्नुहुन्थ्यो, हेर्नुहोस्। त्यो एउटा प्रभाव उहाँलाई परिरहेको थियो। भनेपछि आखिर सबैको स्रोत तपाईँको विचार हो, ज्ञान हो, राजनीतिको पनि स्रोत त्यही हो। त्यसकारण त्यसलाई अहिले जुन किसिमबाट आयो यो जागिरका हिसाबबाट त्यसलाई नै चाहिँ तपाईँको प्रतिबन्धित हुने एउटा आयो। अर्को एउटा अब यहाँ काङ्ग्रेसका साथीहरू हुनुहुन्छ, उहाँहरूकै एउटा उसमा भनौँ न एक प्रकारको थिङ्क ट्याङ्कको रूपमा यो केन्द्रले काम गरेको छ, टक सेन्टरले। एउटा विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि अहिले राजनीतिमा कता कता निर्दलताको चाहिँ आभास व्यापक रूपमा छ। दलका प्रतिको ठुलो दुराग्रह, सब बिगारेको दलले भनेर। म यो चुनावपछि, महानगरको चुनावपछि, काठमाडौँ महानगरको चुनाव, त्यतिखेर काङ्ग्रेस लगायत यो गठबन्धन दिएको 5 पार्टी दिएको उम्मेदवार, एमाले दिएको उम्मेदवारका विरुद्ध थिए। मलाई चित्त बुझाएको थिएन तिनीहरू उम्मेदवारहरू। बालेन मैले चिनेको थिइनँ, थाहा थिएन। अनि चुनाव रिजल्ट भयो, उसले जितिसकेपछि उसको त्यो म घरबाट निस्कँदै थिएँ त आउँदै थिएँ न्यु रोडतिर, मेरो अगाडि उसको एउटा सानो जुलुस, उसले जुलुस ननिकाल्ने भनेको तैपनि ठाउँ ठाउँबाट जुलुस निस्किरहेको थियो। अनि एउटा गाडी मेरो अगाडि थियो, म बाइकमा थिएँ। त्यो गाडीको पछाडि के देखेँ भन्दाखेरि राम्रो त पुरानो नेपाल भनेर लेखा देखेँ, मलाई अलिकति झड्का दियो। त्यो गाडी पनि सायद त्यो बालेनकै विजयसँग खुसी भएर सडकमा निस्किरहेको जस्तो लाग्दछ। पछि आएँ मैले, यो कुन पुरानो कुन नेपाल, कति पुरानो नेपाल, नेपाल त धेरै पुरानो छ। पुरानो हुँदा हुँदै अब भनौँ न अहिलेसम्मको पुरानोमा कति पुरानो जाने, राणा शासनको पनि नेपाल छ, राणा शासनपछि अर्को नेपाल छ, पञ्चायतको नेपाल छ। तर मैले त्यहाँ मेसेज के पाएँ भने पुरानो भन्दाखेरि यो दलभन्दा पुरानो नेपाल खोजे जस्तो लाग्यो मलाई। हेर्नुहोस्, धेरै देखिन्छ अहिले। त्यसैले दलभन्दा पुरानो नेपालको खोजी भइरहेको छ यहाँ। अनि धेरै कुराहरू त्यो दलभन्दा पुरानो नेपालमा पुर्याउने प्रयत्न पनि भएको छ कि जस्तो लाग्दछ। दलमा बसेर लोकतन्त्रका लागि काम गर्ने साथीहरूले विचार गर्नुपर्ने छ। सोझै तपाईँहरूले कसैलाई आरोप लगाउन मिल्दैन, तर त्यसमा अन्तर्निहित सन्देश त बुझ्न सकिन्छ नि त। त्यसैले अहिले आइरहेको कुराहरू अब भोलिबाट त बिदा हुनुहुन्छ होला, थाहा छैन, शिक्षा मन्त्री होइन, उहाँको दल ब्याकग्राउन्डबाट आएको त होइन, यो बिचैबाट एउटा जन्मेको दल छ। अघि भन्नुभयो नीति के हो थाहा छैन, होइन, सिद्धान्त के हो थाहा छैन, कहाँ पुग्ने पनि थाहा छैन।
बाटो नै थाहा छैन।
एउटा स्टिङ जर्नलिजम भन्छौँ हामी, जति ठुङ्न सक्यो त्यति ताली पाइने, त्यो जर्नलिजमबाट आएको नेता हुनुहुन्छ। त्यसैले अहिले ठुङ्ने प्रवृत्ति यो भाँडोमा सबै जताततै ठुङ्गेको मात्रै देखिन्छ। हेर्नुहोस्, जसले बढी ठुङ्न सक्छ त्यो हाई हाई हुन्छ। त्यसको अहिले सबभन्दा चुनौती कहाँनिर छ भने यो बौद्धिकताको कुरा गर्दाखेरि हामीलाई पनि चुनौती ठुलो छ कि नेपाली जनताको, नेपाली नागरिकको यो राजनीतिक सामाजिक पोलिटिकल सोसियलाइजेसन भन्छौँ, त्यो चाहिँ नि हिजोको सोसियलाइजेसन प्रोसेस भङ्ग भयो, त्यसले काम गरिरहेको छैन। नयाँ सोसियलाइजेसन प्रोसेस अब यसले निर्माण गर्छ, त्यहाँ हाम्रो हस्तक्षेप कमजोर छ। यसले एक एक वाक्यको गाली गलोजको टिप्पणी खोज्छ, यसले विचार खोज्दैन। एउटा ठुलो समस्या छ हेर्नुहोस् यो। अहिले अब भनौँ न, अब प्रिन्ट मिडिया कोल्याप्स भइरहेको छ, तर जति त्यो प्रिन्ट मिडिया अनि विचार जति प्रिजर्भ हुन सक्दछ, इलेक्ट्रोनिक मिडियामा कति प्रिजर्भ हुन्छ थाहा छैन। म खोज्छु पुरानो चाहिँ आर्काइभमा गएर फाइल खोज्दाखेरि पाउन गाह्रो हुन्छ, not available भनेर आउँछ, के फेलर नोटिस आउँछ कि not available भन्छ हेर्नुहोस्। तर प्रिन्ट मिडिया त तपाईँले आज भनौँ गोर्खापत्रको पहिलो अङ्क पनि गएर खोज्न सक्नुहुन्छ। भनेपछि एउटा ठुलो यो ग्लोबल च्यालेन्ज हाम्रो मात्रै चुनौती होइन, यो संसारभरि आएको चुनौती हो, यो बौद्धिकतामाथि पनि चुनौती आएको। अहिले त एआईको कुरा आइसक्यो होइन, यसले अब हाम्रो भनौँ इन्डिभिजुअलको बौद्धिकताको रिप्लेसमेन्ट कहाँसम्म हुने हो, तर आखिर त स्रोत त त्यही इन्डिभिजुअलको इन्टेलेक्चुअलाइजेसन नै होला नि त, एआईको पनि त्यही मान्छेकै दिमागको उपज न हो एआई पनि आफै जन्मेर आएको त होइन। तर यी कुराहरूलाई आजको उसमा कसरी उपयोग गर्ने, एउटा पार्टीहरूलाई पनि छ, हामीहरूलाई पनि चुनौती छ। म एउटा भनौँ न राजनीति शास्त्रको अध्ययनमा जीवन बिताएको मान्छे, अलि अगाडि अब कहिले छापिन्छ थाहा छैन, मैले गएको चुनावपछि यो उसको उपनिर्वाचनपछि म यही पोलिटिकल सोसियलाइजेसन र भोटिङ बिहेभियरको नेपालमा के लिङ्क छ भनेर एउटा अलिकति डिटेलमा अध्ययन गरेँ। मैले एउटा कलेक्टेड किताब निकाल्ने योजना थियो केही साथीहरूको सब मिलेर, मैले मेरो काम चाहिँ सकेर दिइसकेँ लेख। त्यो गर्ने क्रममा मैले धेरै हेरेँ, जस्तो भनौँ न मैले कहाँबाट जाने राजनीति यहाँ भएका अब भर्खरको यङ साथीहरू युवा पुस्ताको म भन्न सक्दिनँ, कुन्दनजीहरूको सम्मान पनि कहाँबाट जान्नुभयो तपाईँले राजनीति, किन राख्नुभयो त्यो बक्स थाप्नुभयो त्यो उसमा चाबेल क्याम्पसमा गएर, तपाईँले मलाई तान्ने एउटा कारण त्यो पनि हो। हेर्नुहोस्, त्यहाँ गणतन्त्र कि चाहिँ नि राजतन्त्र भनेर जब बाकस राख्नुभयो चाबेलमा, त्यसले एउटा आकर्षण गर्यो। म गणतन्त्रको पक्षमा थिएँ, भोट हाल्न त गइनँ, म विद्यार्थी, म त पढाउन थालिसकेको थिएँ, पढाउन थालेँ कि छोड्ने बेला उनलाई सिकेको थियो। भनेपछि यी कुराहरूले के लिएर आइरहेछ भने यो एउटा नयाँ चुनौती आएको छ। यो अब यो समग्रतामा एउटा बहस चाहिन्छ। अर्को एउटा भनेर म सक्दछु, यो अब संस्थागत रूपमा हेऱ्यो भनेदेखि गाह्रो छ। म आफू पनि भन्थेँ राजनीति धेरै भयो पार्टी विश्वविद्यालयमा यो बन्द हुनुपर्दछ, दलीकरण भयो भनेर भन्ने। अब दलभन्दाबाट मुक्त मान्छे विश्वविद्यालयको उपकुलपति बनाउनुपर्छ भनेर सरकारले भन्दाखेरि मैले त्यसमा असहमति जनाउने कुरा भएन। स्कुलको टिचरहरू सबै पार्टी झोलामा पार्टीको चाहिँ कागजात बोकेर हिँड्न थाले, पार्टीका प्रोग्राममा जान थाले, विद्यालयको पढाइ बिग्रन थाल्यो भनेर म आफू पनि लेखिरहेको बोलिरहेको मान्छे हो। अब शिक्षकहरूले राजनीति गर्नु भएन, पार्टीको सदस्यता लिनु भएन भनेर सरकारले त्यसलाई रोक्न लगाउँदाखेरि यो गलत भयो भनेर म भन्न सक्दिनँ। तर जुन किसिमबाट अहिले यो एउटा बुझाइ आएको छ कि सबै ठाउँबाट दलमुक्त मान्छे, दलमुक्त भने फेरि फर्कनु पऱ्यो त 47 साल अगाडिको त अवस्थामा त दलमुक्त त पञ्चायत पनि थिएन। त्यही पञ्चायत व्यवस्था मैले पढेँ, पढाउन थालेँ, विश्वविद्यालय पढाएँ। त्यही बेलामा त म लेखिरहने, दल चाहिन्छ भने त लेखिरहेको छु। पञ्चायतकै बेलामा पनि त्यही राष्ट्रपुकारमा लेखेको छु, अरू केही पत्रिकामा सम्भव थियो दल चाहिन्छ भनेर लेखेको छु मैले। त्यो बेला त मलाई रोकेन। अब खालि कहाँनिर हो भन्दाखेरि म पार्टीको सदस्य भएर एक्टिभ भएको भएदेखि मलाई जागिरबाट निकाल्ने थियो, लगेर थुन्थ्यो पनि होला, त्यो मात्रै काम गरिएन। अनि अहिले त दलीय प्रणाली खुला भइसकेपछि दलको सदस्य लिनुहुन्न भन्ने कुरा होइन। अघि उहाँले भन्नुभयो डाक्टर पाण्डेले कि यो दलको तपाईँको विश्वविद्यालयमा 48 सालमा 47 सालपछि अब नयाँ परिस्थिति आयो, विश्वविद्यालयमा पनि चेन्ज भयो पदाधिकारीहरूको। 48 सालको चुनावको बेलामा काङ्ग्रेससँग निकट भएको प्राध्यापकहरूले एउटा के मान्यता बनायो भन्दाखेरि चुनाव लड्न जाने हो भने विश्वविद्यालयबाट पदबाट राजीनामा गर्ने। म आफै पनि त्यो पक्षमा थिएँ। यो चुनाव जित्दाखेरि चाहिँ मन्त्रीसम्म हुने बाटो खुल्छ, प्रधानमन्त्रीसम्म हुने बाटो खुल्छ, हार्दाखेरि फेरि पढाउन जाने, अनि यो चाहिँ दोहोरो चरित्र चाहिँ नराखौँ। चुनाव लड्न जाने हो भनेदेखि राजीनामा गरेर जानुपर्छ भनेर राख्यो। नेपाली काङ्ग्रेसबाट चुनाव लड्न गएका मानिसहरू राजीनामा गरेर गए, हार्दाखेरि उनीहरूको जागिर पनि गयो, जित्दाखेरि सांसद भए। कम्युनिस्ट पार्टीबाट एमालेबाट राजीनामा गर्नु भएन उहाँहरूले। पछि विश्वविद्यालय ऐन बनायो, त्यतिखेर त म आफै पनि नियम बनाएँ, म आफै उसमा थिएँ, विश्वविद्यालयको टिममा थिएँ कि होइन हामीले त्यहाँ राख्यौँ कि होइन, अब नियम राखौँ, कानुनले भन्दैन, संविधानले कानुनले विश्वविद्यालयको प्राध्यापकलाई चुनाव लड्दाखेरि राजीनामा गर्नु पनि कुरा थिएन 48 सालमा। 48 सालपछि कानुन बनाउँदा के राख्यो भन्दाखेरि चुनाव लड्न चाहने कुनै पनि पदमा, राज्यको कुनै पदमा, चाहे चाहिँ गाविसमा होस् या संसदमा होस्, चुनाव लड्न जाने प्राध्यापकले विश्वविद्यालय राजीनामा गर्नुपर्छ। त्यो राम्रैसँग गयो, त्यो कानुन र संविधानसँग बाँचिएन, त्यो चोइस दियो। अब अहिले म आफै पनि, मलाई आफैले पनि पार्टीभित्रको जिम्मेवारीका कुरा गर्दाखेरि म आउँदिनँ भने, मैले म यो पढाउन्जेल चाहिँ आउँदिनँ भनेर भने। तर पछिल्लो चरणमा विश्वविद्यालय छोड्ने मुडमा पुगिसकेको थिएँ म। पछिल्लो चरणमा म अब त्यो कार्यकारी पद त होइन कि केलाई कार्यकारी पद मान्ने, यो पनि बहसको विषय छ। कार्यकारी पद भने त्यस्तो हो कि जो चाहिँ तपाईँ पदाधिकारी बन्नुभयो, जसले पूर्णकालीन समय माग्छ, अब उहाँले भन्न सक्नुहोला कानुनको व्याख्या गरेर, त्यस्तो चाहिँ कार्यकारी पद हो। तर केन्द्रीय सदस्य हुने बित्तिकै पनि कार्यकारी पद मान्नु पर्दैन, किनभने केन्द्रीय सदस्य हरेक दिन केन्द्रीय समितिको बैठक त हुँदैन नि त, हरेक दिन ऊ जहाँ जानु पर्दैन, बैठकमा मात्रै जाने हो। त्यसबाहेक थप जिम्मेवारी लिँदाखेरि मात्रै उसको कार्यकारी भूमिका हुन्छ भन्ने हो। त्यसैले हामीले अलिकति बाटो छुट्याउनु पर्दछ, एउटा यो। दोस्रो, अब सदस्यता चाहिँ रोक्न संविधानले नै दिँदैन जस्तो लाग्दछ मलाई। अब संस्थाहरूले जब काम दिने, काम लगाउने संस्थाहरूले निवेदकबाट चाहिँ कमिटमेन्ट खोज्न सक्छन्, म कुनै पार्टीको सदस्य भएर हिँड्ने छैन भन्न सक्छन्। किनभनेदेखि एउटा स्कुल राम्रोसँग चलाउनका लागि त्यो टिचरबाट उसले फुल टाइम लोयल्टी पनि खोज्छ, इन्भल्भमेन्ट पनि खोज्छ। त्यो यो कुरा, यो चाहिँ अलिकति कठिन कुरा छ, यो च्यालेन्ज हो यो। म पनि यही भन्न सक्दिनँ। म सामान्यतया वैचारिक रूपमा कसैलाई पनि यो उसबाट खास गरी स्वतन्त्र पेसा, हामी शिक्षण पेसालाई स्वतन्त्र पेसा मान्छौँ तुलनात्मक रूपबाट, यो जागिरे पेसा होइन, यद्यपि तलब सुविधा सबै पाउँछ त्यहाँ, यो एउटा प्राज्ञिक पेसा भएको हुनाले यो स्वतन्त्र पेसा हो। यसमा चाहिँ नि सधैँ पार्टी एफिलिएसन रोक्न नहुने हो। अब सरकार निजामती सेवामा जानेले अब फेरि त सरकारको मान्यता फरक छ नि पार्टी पछिको, कम्युनिस्ट पार्टीमा त सबै खुला छ। अब अहिले नेपालको कानुन र संविधानले रोक्ने बेग्लै कुरा हो, तर कम्युनिस्ट पार्टीको सिद्धान्तमा सेना पनि त्यसको अभिन्न अङ्ग हो। चिनमा तपाईँको सेनामा पार्टीको उच्च पदमा नभएको मान्छे सेनाको चाहिँ ऊ बन्न सक्दैन, सेनाको चाहिँ हाइकमान्ड मात्रै होइन, त्यति मात्रै होइन।
हाइकमान्ड बन्न सक्दैन।
म चिनमा जाँदाखेरि देखेँ तपाईँको सबै यो म्यानेजमेन्टमा पनि म चाहिँ यो पार्टीको प्रोभिन्सको मेम्बर हुँ भन्दै आउँछन्, म यो ठाउँको मान्य मानिस हुँ भने होटेल म्यानेजमेन्टमा सम्म सबै एभ्रीबडी त्यहाँ चाहिँ पार्टीभन्दा बाहिरको कुनै अस्तित्व नै कल्पना गरिएको छैन, त्यो पनि कम्युनिस्ट पार्टीभन्दा बाहिरको एउटा यो सिस्टम छ।
प्रोफेसरहरूलाई त्यसो हुन्छ।
अब हामीले त्यो खोजेको सिस्टम होइन, त्यसमा केही फरक पर्दैन। तपाईँ कम्युनिस्ट एउटा एकदलीय प्रणालीमा गइसकेपछि सबै त्यो पार्टीको सदस्य हुनुपर्दछ भन्नुहोस्, केही फरक पर्दैन।
सबै मान्छे चाहिँ नि होल टाइमर हुनुपर्छ भन्नुहोस्, केही फरक पर्दैन, ती सदस्य त्यो सबै पार्टीले व्यवस्था गर्छ। तर हामी त बहुदलीय प्रणालीमा छौँ, एउटा दलको मात्रै कुरा होइन। सबै दलले होल टाइमर चाहिँ सदस्य खोज्यो भनेदेखि र त्यसको लागि व्यवस्था गर्न सकिन्छ? सकिँदैन। त्यो गलत कुरा हुन्छ। हेर्नुहोस्, हामीले अपना यस्तो प्रणाली छ, यो प्रणालीले कम्युनिस्ट पार्टीलाई पनि लोकतान्त्रिकरण गर्दै जान्छ, ऊ पनि लोकतन्त्रको बाटोमा आउन बाध्य हुन्छ। त्यसकारण यो चाहिँ एउटा सिमाना चाहिँ हामीले छुट्याउनै पर्दछ, खास गरी वर्किङ रिलेसन है, काम गर्दाखेरिको सिमाना। अहिले सबभन्दा ठुलो के भइदियो भन्दाखेरि पार्टीहरू अघि साथीहरूले ल्याइसक्नुभयो, इन्द्रजीले पनि भन्नुभयो, एउटा अत्यन्तै मार्मिक स्थिति छ। मलाई अहिले के लाग्दछ भने म अहिले भर्खरै विश्वविद्यालयबाट एमए पास गरेर म आफ्नो बेलामा अब राम्रै उसमा पास गरेको मान्छे हुँ, क्लासमा टपै गरेको, मेरो ब्याच टपै गरेको मान्छे हुँ। अहिले त्यसै गरी आउने हो भने मैले जब पाउँछु जस्तो लाग्दैन, विश्वविद्यालय पढाउन पाउँछु जस्तो लाग्दैन, जबसम्म मैले कुनै पार्टीको फेर समातेर जान्न। अनि परिस्थिति हेर्न यस्तो बिग्रेको छ। म आफू लोकतन्त्रको पक्षमा हिँडेको, लडेको, खटेको मान्छे हो, तर जति जति पटक अलिकति लिबरल बाटोमा हामी जान्छौँ त्यसको पहिलो मार शिक्षामा भएको देखेको छु मैले। 36 सालमा जनमत सङ्ग्रहको थियो, म आफै बहुदलको पक्षमा दौडे हिँडेँ, प्रचार गरेर हिँडेँ। जनमत सङ्ग्रहपछि विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयमा म स्नातकोत्तर तहमा पढाइ खस्क्यो। सेमेस्टर सिस्टम त्यो जान सेमेस्टर सिस्टम राम्रै थियो त्यहाँ, अहिले फेरि त्यसलाई रिभाइभ गर्नुपर्ने अवस्था आयो। म सेमेस्टर सिस्टमकै प्रडक्ट हुँ। त्यसमा कम्प्रोमाइज हुन थाल्यो। अनि हरेक आन्दोलनको बेलामा यो पोलिटिकल प्रेसर थेग्नका लागि तत्कालीन सरकारले विद्यार्थीहरूको माग पुरा गर्दै जान्थ्यो, अनि कम्प्रोमाइज हुन्थ्यो एजुकेसन क्वालिटीमा। त्यसपछि 46 सालमा आएपछि त्यो कम्प्रोमाइज हुँदै हुँदै अहिले पनि सबै कम्प्रोमाइज भएको छ। अहिले अब यति धरातलमा रसातलमा गयो कि अब जोगाउनको लागि कठिन भयो। अनि होइन अब यो पार्टीभन्दा बाट मुक्त गर्नु पर्यो भन्ने अर्को किसिमको चेतना आयो। त्यसकारण ठ्याक्कै यो पार्टीबाट मुक्तै हुन चाहिँ सक्दैन। तर हामी लक्ष्मण रेखा भन्छौँ नि, त्यो रेखा कसरी कोर्ने? पार्टीमा लाग्ने पार्टीको शुभचिन्तक, शुभेच्छुक सङ्घ संस्थामा लागुन् अथवा व्यक्तिगत रूपमा हुन्, ती मानिसहरू आफ्नो पदीय जिम्मेवारीमा बस्दाखेरि कसरी काम गर्ने, यो एउटा चाहिँ चुनौती छ। यसलाई हामीले अलिकति मोडेल रूपमा स्थापित गर्नुपर्छ भन्ने लाग्छ। त्यसैले जरुरी के हो भन्दाखेरि अहिले अब यो पनि छ नि त, यहाँ साथीहरू हुनुहुन्छ होइन, अब तपाईँको संस्था यो ऊ चाहिँ नि रियली शुभेच्छुक हो कि भातृ संस्था त होइन, होइन। अब बिचमा अब महासमितिसम्म पार्टीको लागि कोटाको चाहिँ पनि निर्धारण हुन थालेको छ। हेर्नुहोस्, यो गलत कुरा हो, यो हुँदैन। अब अलिकति नेपाली काङ्ग्रेसको बनोट कम्युनिस्ट पार्टी जनसभा त्यसमा झन् मिल्न आउँछ यो कुरासँग। कम्युनिस्ट काङ्ग्रेसको बनोट चाहिँ ब्रिटिस लेबर पार्टीको फलो गरेको छ। हेर्नुहोस्, ब्रिटिस लेबर पार्टीले के गर्यो भने शोषितहरूको विभिन्न क्लस्टरहरू बनाएको छ, ट्रेड युनियनसँग जोडिन्छ। हेर्नुहोस्, लेबरको चाहिँ कति पार्ट, ट्रेड युनियनको कति पार्ट, ट्रेड युनियनसँग जोडिएको टिचरदेखि सबै त्यहाँको ब्रिटिस पार्लियामेन्टमा कहिलेकाहीँ कोटा पनि राखिदिन्छ। यति चाहिँ यो सेक्टरबाट आउनुपर्दछ, हामी मेम्बर अफ कन्ट्री क्यान्डिडेट बनाउँछौँ भनेर। त्यसरी हाम्रो पुरानो भयो, सायद अब बेलायतमा पनि त्यो पुरानो भइसक्यो होला त्यो कुरा। अलिकति नयाँ किसिमबाट पार्टीले रिस्ट्रक्चरिङ गर्नुपर्छ सङ्गठनलाई। अब अहिले भइदियो के भन्दाखेरि अब सबै पार्टीका यति डिपार्टमेन्ट छन् कि बद्दा सबै रित्ता डिपार्टमेन्ट फेरि हेर्नुहोस्, अनि सबैलाई पद दिनु पऱ्यो त्यहाँ। अनि यो पद राजनीति भनेको नितान्त पद विभाजनको कुरामा लग्यो। यसलाई पहिला अन्त्य गरौँ। चुनौती पार्टीमा लाग्ने साथीहरूको लागि चुनौती छ। म तपाईँलाई यो च्यालेन्ज नै भन्छु, सक्नुहुन्छ? यो त्यो चाहिँदैन यतिका भातृ संस्थाले आफ्नो सभापतिले भन्न सक्नुहुन्छ? खारेज गर्नुहोस्। किनभने तपाईँ पनि एउटा मान्छेलाई समातेर यसलाई यो विभागको प्रमुख बनाउन पाए सजिलो हुन्थ्यो मलाई राजनीति गर्न भन्ने पक्षमा हुनुहुन्छ। हेर्नुहोस्, कुन्दनजी गलत रूपमा नलिनु होला होइन। त्यसकारण यो हामीले पहिला हामी आफैलाई एउटा तयारी गरेर आउनु पर्यो। अहिले सबै पार्टीमा यो जरुरी छ। यो खालको नयाँ रिस्ट्रक्चरिङ र अहिलेको यस्तो खालको मिडिया छ, सेकेन्डभरमा संसारभरि पुग्छ। त्यहाँ पुग्नका लागि यो चाहिँ तपाईँको सदस्यता मात्रै बढाएर हुन्छ, संरचना मात्रै बढाएर हुन्छ, लिडरसिप गतिलो चाहियो जसले सेकेन्डभरमा आफ्ना कुरा आफ्नो पार्टीको कार्यकर्ता संसारभरि पुर्याउन सकोस्।